गोर्खा हित सर्वोपरि। सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको हाम्रो जन्म नै भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको निम्ति भएको हो र हामीले हाम्रो जन्मकालदेखि लगातार सम्झौताहीन सङ्घर्ष छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति राजनीतिक आन्दोलनहरू गणतान्त्रिक हिसाबमा हामीले गरिरहेका छौँ। अनि हामीले हाम्रो यो भारतीय गोर्खाको मुक्तिको निम्ति हामीले जब जब यो दार्जिलिङ पहाडमा जनप्रतिनिधिको चुनावहरू हुन्छ, त्यो चुनावहरूमा पनि हाम्रो भागीदारी मात्रै छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अहिलेसम्म हामीले गरेर आएका छौँ। र आज हामीले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक कमिटीको पक्षबाट एउटा सरकार, जुन सरकारले हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड, भारतीय गोर्खाहरूको भारतमा राष्ट्रिय चिन्हारी राजनीतिक सुरक्षाको निम्ति सवालमा काम गर्छु भनेर धेरै वर्षदेखि हामीलाई भरोसा दिइरहेको थियो। अनि हामीले पनि उनीहरूको भरोसा, उनीहरूको आश्वासनलाई राजनीतिक हिसाबमा आत्मसात गरेर हामी काँधमा काँध मिलाएर हिँडिरहेको थियौँ। तर हामीलाई लाग्दैछ कता कता यो माग फत्ते हुनु अब विलम्ब हुनु जाँदैछ। विलम्ब मात्रै होइन, यो मागलाई सत्ताको भुवरीभित्र हालेर चाहे केन्द्रको सत्ता होस् चाहे राज्यको सत्ता होस्, हाम्रो भारतीय गोर्खाहरूको जुन राष्ट्रिय चिनारी राजनीतिक सुरक्षाको मागलाई कता कता यो सत्ताको भुमरीभित्र हालेर डढेलो लाउने प्रचेष्टा पनि हुँदैछ कि भन्ने हामीलाई एउटा आत्मा, हाम्रो क्रामाकपाको आत्माले आज भन्न थालिरहेको छ। यसैले गर्दाखेरि हामीले हाम्रो जुन चाहिँ एउटा सैद्धान्तिक लाइन हाम्रो भारतीय गोर्खाहरूको निम्ति छुट्टै राज्यले मात्रै हाम्रो मुक्ति दिन्छ भन्ने कुरो, अनि दार्जिलिङ, कालिम्पोङ अनि भारतवर्षभरि बस्ने गोर्खाहरूलाई हामी फेरि पनि भरोसा दिन चाहन्छौँ कि जति नै हामीलाई धोका दिने सरकारहरू अनि राजनीतिक पार्टीहरू अगाडि आए तापनि हामी क्रामाकपाको माध्यममा ती शक्तिहरूलाई, ती षड्यन्त्रकारी शक्तिहरूलाई हामी परास्त गरेर हाम्रो माग फत्ते गर्ने दिशातिर हामी जहिले पनि अग्रसर हुन्छौँ भन्ने हामी भरोसा दिन चाहन्छौँ। एलायन्समा, डेमोक्रेटिक एलायन्सको हिसाबमा तपाईँ हेर्नुहोस्, आज अकाली दलले एनडिए छोड्यो, एनडिए दललाई त्यसो भए एनडिएलाई अकाली दललाई पत्तो नदिएको भन्नु मिल्छ? हिजो शिवसेनासँग मिलेन, त्यो पत्तो नदिएको भन्नु मिल्छ?
जनताको प्रतिनिधित्व गरेको हुन्छ। जनताको प्रतिनिधित्व गर्नेहरू चाहिँ चुपचाप लागेर बस्यो भने कसरी चाहिँ त्यो मुद्दा बाँच्छ? यो पनि एउटा प्रश्न हो। त्यसले गर्दाखेरि यसलाई जनताको सवाललाई प्रतिनिधित्व गर्नु, जनताको सवाल जिउँदो छ भनेर सडकमा ल्याउनुको काम हो दलहरूको, जुन काम क्रामाकपाले आजसम्म बखुबी निभाइरहेको छ।
विमल गुरुङ पक्षको पनि
सँग तपाईहरुलाई हामीले के कति भन्न सक्यौँ, जनतालाई हामीले के भन्न चाहन्छौँ, यो कुरा हो, ठुलो कुरा हो। भर्खरै मात्रै पार्लियामेन्ट सेसन सकियो अनि पार्लियामेन्ट सेसनमा जुन प्रकारले केन्द्र सरकारको पक्षबाट पहल हुनुपर्ने त्यो पहल नभएको हामीले देख्यौँ। 30 तारिकसम्म चल्ने यो वर्षाकालीन अधिवेशन, मनसुन अधिवेशन जो 23 तारिक समाप्त गरियो। 23 तारिक समाप्त गरिसकेपछि यो अवधिभित्र हाम्रो जो प्रतिनिधिहरू छन्, हाम्रो जो सांसद छन्, सांसदले प्रश्न पनि उठाए संसदभित्र, तर त्यो हामी सांसदको भूमिकामाथि हामी कुनै प्रकारको असन्तुष्ट भन्न चाहँदैनौँ, किनभने सांसदले जुन पार्लियामेन्टभित्र काम गर्नुपर्ने हो त्यो उहाँले गरिरहेका छन्। तर सरकार पक्षबाट जुन प्रकारको प्रतिक्रिया आउनुपर्ने हो त्यो प्रतिक्रिया नआउँदाखेरि सरकारको भूमिका अथवा भारतीय जनता पार्टीको भूमिकामाथि शङ्का उपशङ्काहरू जन्मिनु स्वाभाविक हो। अनि दार्जिलिङ पहाडको मानिसहरू जसले भारतीय जनता पार्टीलाई, यो त क्रामाकपाले मात्र सघाएको होइन, यो गोर्खा जनमुक्ति मोर्चा वा गोरा मोमोले होइन, तर आम मानिसहरूले जुन प्रकारले रेकर्ड भोटले योपालि जिताएका छन् ती जनताको आवाज भएर हामी यहाँ सडकमा छौँ। हो, त्यसको प्रतिनिधिको रूपमा हामी गठबन्धनको रूपमा हामी थियौँ, तर गठबन्धनको रूपमा हुँदा हुँदै पनि हाम्रो कतिपय सवालहरूलाई भारतीय जनता पार्टीले नजरअन्दाज गरेको स्थिति पनि देखा परिरहेको कारणले गर्दाखेरि नै केन्द्र सरकारलाई यो जनाउन चाहन्छौँ, एक मागले जाडो जाँदैन। यदि केन्द्र सरकारले गोर्खाहरूको अस्तित्व अथवा गोर्खाहरूको अलग राज्यको मागलाई नजरअन्दाज गर्छ भने 15 वर्षसम्म टिकाएर राख्ने गोर्खाहरूको जुन चाहिँ सहयोग थियो त्यो सहयोग अब उसोको दिनहरूमा उसले नपाउन पनि सक्छ। उसलाई चेतावनी दिन चाहन्छौँ कि यथाशीघ्र गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन जुन अलग राज्यको माग छ यसलाई समाधान गर्नुपर्छ भारतीय जनता पार्टीले। होइन भनेदेखि भारतीय जनता पार्टीको पो हामीले नौटङ्की देखिरहेका छौँ। र यो क्रामाकपा आज जनताको आवाज भएर खडा भएको छ। तपाईँहरूको पत्रकारहरूको प्रश्न, कतिपय प्रश्न स्वाभाविक भएको भए तापनि तर हामीले हाम्रो राख्नुपर्ने ठाउँमा कुरा राख्दाखेरि पनि सही ठाउँमा कुरा राख्दा पनि त्यसको सही सुनवाई नभएको बोध भइसकेपछि सडक बाहेक अर्को उपाय छैन। हामीले संसदमा गत शीतकालीन अधिवेशनमा हामीले संसद परिसरमै गएर पनि गयौँ, संसद भवनभित्रै गएर हामीले मन्त्रीहरूलाई भेट्यौँ, हामीले त्यहाँको लोकसभा स्पिकरलाई भेट्यौँ, पार्लियामेन्टको प्राङ्गणमै हामीले के भन्छ हाम्रो धरना प्रदर्शनहरू गऱ्यौँ। तर यो दबाब कम भएको देखिँदैछ, किनभने ग्राउन्ड जिरोमा पनि आन्दोलनलाई यथावत राख्नुपर्ने पनि एउटा सत्यता हो। त्यसले गर्दाखेरि यो चिज पनि जरुरी छ भन्ने महसुस गरेर नै क्रामाकपाले यो मागलाई जिउँदो राख्नको निम्ति हाम्रो प्रतिनिधि छ र प्रतिनिधि सँगसँगै जनताको माग पनि मनभित्रबाट पनि यो माग मरेको छैन भन्ने कुरा बुझाउनको निम्ति नै आजको यो कार्यक्रम हो।
सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।